ल्याउने हो नि।
कसले जित्यो?
ए अँ रहेछ। कस्तो गेम चाहिँ के हो खास चाहिँ? लड्छ है छोरीहरू, लु झर त, आऊ त। त्यति पिरो हुँदैन आमाहरू घरको अचार।
खोर्सानी खाएको जोक हाम्रो त।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सुप्रभात भन्न चाहन्छु। बिहानीको मौसम छ, बिहान निकै मजाले पानी आयो, अहिले चाहिँ रहिएको छ। पानी आइन्जल घरभित्रको कामहरू गरियो, त्यस पछाडि गार्डनको कामहरू सिद्ध्याएर अहिले चाहिँ भिडियो अन गरेको छु। अब हामी विविध कार्यहरू गर्नेछौँ आज दिनभरिको। हाम्रो क्रियाकलापहरू हजुरको स्क्रिनमा प्ले हुनेछ। भिडियो अन्तसम्म हेरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, हजुरहरूको घरतिर चाहिँ कस्तो छ, हजुरहरूको गाउँतिर कस्तो छ, पानी आयो आएन, कृपया कमेन्ट मार्फत हामीलाई पनि सन्देश प्रवाह गर्नुहोला। अनि कस्तो हुनुहुन्छ, सायद मलाई लाग्छ सन्चै हुनुहुन्छ होला, परिवारमा सुख शान्ति समृद्धि होला, खुसी साथ बस्नुहोला र रहनुहुन्छ होला पनि भन्ने आशाका साथ हामीले पनि आफ्नो खुसीहरू, आफ्नो खुसीका पलहरू, आफ्नो दैनिक क्रियाकलापहरू तपाईँहरूलाई सेयर गर्ने गर्छौँ। मन पराइदिनुहुन्छ, यसैमा खुसी लागेको छ। आज पनि भिडियोलाई अन्तसम्म हेरिदिएर चाहिँ हेरिदिनु भई न्याय प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अहिले चाहिँ भने म भिडियो स्टार्ट गर्छु र भिडियोलाई अगाडि पनि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ मौसम खुलेको छ, माथि माथिको दृश्यहरू पनि देखिँदैछ। त्यहाँबाट टोर्कीमा चिचिङपट्टि उहीँ पस्न आँटेको छ, हेर्नुहोस् है। म गयो भने त उडिहाल्छ है, जुम गर्नु पाइँदैन। देख्नुभयो, उड्दैछ। म तपाईँहरूलाई देखाउँछु त्यहाँ गएर है। यहाँ आउँदैछु म। यो चियापत्तीको बोटभरि पानी पानी छ कि, म भिजिसकेँ। ला यो पनि लाच्छे छ। म हजुरहरूलाई देखाउँछु नि है। बोट चाहिँ यहाँ छ क्या, म चाहिँ घर मासतिर आएको छु। अनि यहाँ बच्चा च्याउ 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 कराइ पनि रहेको छ क्या, देखिन्छ कि देखिँदैन हेर्नुहोस् है। यहाँभित्र छ नि, यहाँभित्र छ। अब अँध्यारोले देखिँदैन होला होइन। ऊ छैन तर्सिन हौ, माउ पनि थिएछ नि त यहीँनिर, माउ पनि थिएछ नि त यहीँनिर। यहाँ थियो क्या गुँड चाहिँ, बच्चा छ नि त यहाँ। देख्यौ उडेको? कस्तो तर्सेँ नि म त, भुर्र उडिआएँ। म चाहिँ माउ एउटा उता उडेर गयो नि त, अनि छैन होला भनेको त त्यहीँ पो रहेछ। यहाँनिर चाहिँ छ क्या। अब यो टोड्कामा हेर्दै जाने भने कतिवटा गुँड छ, कतिवटा चराहरू लगाएको हुन्छ कि। यो लाच्छे छ नि यो, कत्रो डाला हिजोको ए अघि बिहानको हावाले त खोलेलाई किवीले फलेको हेर्नुहोस् है, यहाँनिर रेड किवीले कस्तो मजाले फलेको छ। ग्रिन किवीले भर्खर फुल्दैछ। हरियाली चियाबारी छ। अब हामी घाँसतिर लाग्छौँ। सिकल उदाको हेर्दै हेर्दा मकै कत्रो कत्रो भइसक्यो हेर है, फल्ने बेला भइगयो। नेपियर घाँस यत्रो फैलिसक्यो। पहिला मैले भिडियो यसरी घुमाउँदाखेरि यो दुधिलोको बोट मात्रै थियो, अहिले चाहिँ नेपियर पुरा फैलिसकेको छ। ल यहाँ चाहिँ म घाँस काट्दैछु।
चाहिँ चिया टिप्दैछ अलिअलि रहिएको चियाहरू। अस्ति अलिकति माड्यौँ, अब त्यो पनि अब त अम्लिसो पनि धेरै छैन हौ।
ए अम्लिसोले छेकिराखेको छ नि त होइन र त
यो पनि ढालिदिनु पर्ने केरा, तर कसो एउटा त फेरि राम्रो भएर पाउँदैछ त। यो एउटा त मरेकै हो है, के भएर गबरा लागिहाल्दो रहेछ केरामा। केरा ढालिदिन्छु, त्यो त्यहीँनिर कुहाइदिनुपर्छ, मल हुन्छ नि है। अलिक त छिप्पी गएछ हौ, अस्ति कस्तो दामी थियो हेर है।
छिप्पेछ, टुप्पो टुप्पोको मात्रै टिप्दै मात्रै टिप्दै
अलिक मुनिसम्म हुन्छ, कलिलै हो नि त।
हो माडिन्छ।
एक मारिन्छ अस्ति मैले यतिसम्म भाँचिने जति चाहिँ टिप न, 3 पात 4 पात टिप न हुन्छ, मारिन्छ।
ए मैले त छोडिदिएँ त त्यो मार्नु साह्रो पर्छ होला भनेर।
अस्ति कस्तो मजाले माड्यो। यता पनि छ है पुरा, यतातिर। एउटा फुलले त गजक्क परेर यहीँ पो फुलेछ त जङ्गलमै। सबै टिप्ने हो, राम्रो त राम्रो रहेछ टिपिराख्दा त है, मार्नु पनि सजिलो। यति बेला कलिलो पत्ती। पुगेन घाँसले हौ। ल लडिन्छ होला हौ। साह्रो पऱ्यो यति पन्साउनलाई, छङ्ग भयो अहिले चाहिँ घर पनि गबरा लागेर अनुहारभरि त्यसको फोहोर आएर नि है। यो गबरा पल्लो पनि मर्ने नि रहेछ, सबै मासिदिनु पऱ्यो। घरलाई सेप पनि गरेको थियो, हैरान बनायो साथीहरू, पेट पनि कोकायो। अब एक ग्लास दुध खाने हो, त्यस पछाडि मात्रै अरू अरू कामहरू गर्ने हो। यो गबराको औषधि चाहिँ के हुन्छ होला है, तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस् है। मैले त छ्याङ्ग बनाइदिएँ केराको त्यो बोटहरू ढालेर यसले सेभ गरिरहेको थियो यतापट्टि, ठिक त ठिकै पनि गऱ्यो है। एक झाङ केराले वरिपरि सबै सेभ गरिदिन्छ नि त। हत्तु भयो आमा, 5-6 वटा केरा ढालिदिएको त। आज छोरी स्कुल नजाने अरे, लाग्दैन आज? ए
आज मलाई ढोकै लागेको छैन। ए अब भएन।
खाने दालमुट हो ल, बदाम खाऊ, बदाम खाऊ, बदाम।
ए भोलि चाहिँ पर्छ।
नानी खान्छ क्या खायो?
आज बिस्कुट।
बिस्कुट खाएको अरे। कस्तो पेट कोकायो नि त, दालमुट नुन खाइदिएको साथीहरू, पेट कस्तो अमिलो भयो क्या। अफ, रुपेको बच्चा कराएको हुर्काउनु आँटिहाल्यो त बच्चा त है।
हुर्किगयो थुप्रोवटा छ होला।
यहाँ कुनामा छ नि त,
छोरी दुध खान्छौ तिमी? म खाने। अलिकति खाऊ न।
खाऊ नानी।
ल साथीहरू, हामी चाहिँ अघि बिहान अलिअलि भिडियो आयो होइन, त्यस पछाडि अहिले चाहिँ मध्य दिउँसो छ। स्कुल पुगेर अलिकति केही काम थियो त्यो सिद्ध्याएर चाहिँ अहिले फेरि हामी चाहिँ जाँदैछौँ पर ससुरालीतिर। आज चाहिँ विशेष आमाको मुख हेर्ने दिन भएको कारणले गर्दा हामी आमालाई भेट्नका निमित्त जाँदैछौँ। बिहान चाहिँ अब हामी एक्लै छौँ, बिहानै जाँदा पनि हुन्थ्यो होइन। बिहान चाहिँ बाख्रालाई घाँस काट्नुपर्ने हुन्छ, खानाहरू पकाउनुपर्छ, पुरा काम हुन्छ नि त। अनि स्कुल पनि जानुपर्ने हुन्छ, त्यो भएको कारणले गर्दा बिहान भ्याइँदैन, त्यो भएर यति बेला जाँदैछौँ हामी। अब एकछिन पुगेर आउँछौँ। आमा छोरी बराबरको भएछ यिनीहरू। भाउजू पनि आइपुग्नु भयो है। हामी यहाँबाट चाहिँ चारजना भयो, तेर्सो जाने हो। के चाहिँ फोन
यहाँ तपाईँलाई नदेखेर फोन गर्दै गएको।
आज त लाइन काट्छ भन्ने पो सूचना।
काम कस्तो आयो कि वहाँको उयो तान्दो रहेछ।
के चाहिँ?
उयो के पो वाइफाई तान्दो रहेछ त्यहाँ बसेर।
ए
ए त्यहाँसम्म तान्दो रहेछ नि।
कस्तो हरियो भएको छ है साथीहरू, खेल मैदान पनि हरियो देखिँदो रहेछ।
कहाँको?
यहाँ खेलाइ दह्रो हुँदो रहेछ भाइहरूको। ए ए लड्छ बिस्तारी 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 खेलाइ हुँदो रहेछ नि हौ। ला लडाइहाल्यौ नि हो नि।
कसले जित्यो?
ए अँ रहेछ। कस्तो गेम चाहिँ के हो खास चाहिँ? क्रिकेट हो? हो क्रिकेट हो। यहाँ त क्रिकेट त खेल्दो रहेछ त। क्रिकेट हो? के के खेलेको हौ? क्रिकेट त रहेछ त ऊ। ए खतरा गेम हुँदो रहेछ नि यहाँनिर।
फेरि कस्तो उस्तै उस्तो हौ। के पो ऊ भाइको नाम त होइन, लोकदिन।
लु जाउँ राजु, ल तिमी ब्याटिङमा, ल ब्याटिङ गर्ने। ल राजुले ब्याटिङ हो, यहाँ ब्याटिङ गर्दैछ राजुले चाहिँ, टाढो बलिङ गर्दैछ। आहा झन्डै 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 खतरा गेम भयो नि झन्डै। बल गयो। यहाँ चाहिँ भाइ बहिनीहरू क्रिकेट खेल्दो रहेछ डरलाग्दो रमाइलोसँगले। आमा आमाहरू छोडेर गयोस् नानी हामीलाई। अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ है। आइया हौ, इस्कुसको मचान त यहाँ त यस्तै कसिसक्नु भएछ। ल हिँड छोरी, यस्तो बाटोमा पो अटो ल्याएछ है। हामी आइपुग्यौँ अब चाहिँ। यहाँ ग्वाली भत्काउनुहुन्छ बाबाहरूले चाहिँ। हामी छिर्दैछौँ भित्र, दिपाहरू त अघि प्रवेश गरिसक्यो। र म यहाँ आइपुगेँ आमाको मुख हेर्न।
आमाले सेलरोटी होइन बेलपुरी रहेछ हौ, बेला गर्दै आएको।
ए छोरी यसो दिनु है आमालाई, जिउ गर्छु।
यहाँ छोरीहरू आएछन् र काम त लगाइ पालेँ मैले, काम लगाइ पालेँ, छोरीहरू आएछन्।
त्यही त माथिबाटै सेलरोटीको गन्ध आएको नि त मलाई।
पुरीको चाहिँ रहेछ।
ओ ठुलो ज्वाइँ र ठुलो छोरीले ऊ एक एक गिलास पानी, अब सानो ज्वाइँलाई
ए
सानो ज्वाइँ र सानो छोरी चिया।
चिया फिक्का चिया पो फेरि मलाई त होइन छोरी।
चिया, अनि अर्को यहाँ अर्को ठुलो छोरीलाई अब के हुन्छ,
कतिजना आमा खेताला?
दुईजना मात्रै हो।
ए ए मामा त होइन रहेछ नि त।
एकछिन
बालकुमार मामा
होइन चिया लिएर आउनुभएको। एकछिन बबिता, एकछिन रोक ल, तालिन्छ।
ए छिटो रहेछ नि त भाउजूको बेलै।
होटलको चलाउने हो नि त, होटेलवाला हो नि त, होइन जस्तो पायो त्यस्तै बेल्छु।
ए अझ रोटी बेल्नु चाहिँ आएन हौ, पटक्कै पो त। कसो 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 चारैपट्टि फर्केको भइहाल्छ।
बाबा पनि बेल्नुहुन्न,
बानी होला।
म त जस्तो पाएँ त्यस्तै बेल्छु त।
बोल्नु त जान्दिनँ।
साँच्चै ट्याक्कै खुकुरी देख्दो रहेछ हौ झन् क्यामेरामा त आम्मा कफीसँग फिटेर खाएको जस्तो है।
आज त दामी भयो नि।
हजुर
आज चाहिँ स्पेसल रहेछ भन्ने बेला।
मान्छे झुक्किने रहेछ। ग्वाली भत्केकोले गर्दा बाछी चाहिँ बाबाले यहाँ राख्नु भएको रहेछ, मजाले सुक्खा बनाएर चिटिक्क। आइज माली गाई तर्सिँदा पो रहेछ त्यो त। आइज आइज माली गाई त ग्वाली बनाउनु हुँदैछ उहाँहरूले चाहिँ। यो मकै चाहिँ के भएर हौ, छिमले भएछ। छेउ साइड बिचमा चाहिँ राम्रो, भित्ता साइड चाहिँ के भएर नराम्रो भएछ। यो मकै बारीतिर डुल्दैछु म, यत्रो यत्रो भइसकिसकेछ मकै त। हाम्रोतिर त मसिनो कस्तो मजाको भएछ मकै। ल अब खाइन्छ माछा र रोटी। हाँस्छ पो।
भाउजू ल्याउनु भयो क्या फिक्कल बनाएको।
अब ससुराली आएको होइन भाउजू,
ज्वाइँले त खानु हुँदैन। ए
माछा त खानु पऱ्यो नि त।
खानु पऱ्यो नि माछा र रोटी।
खानु हुँदैन, आज खानु हुँदैन अरे।
अघि कहाँबाट माछा कुरा आयो? ए मारवाडी माछा खान्छ
मारवाडीहरूले चाहिँ सुक्खा रोटी र माछाको ग्रेभी खान्छ अरे हौ।
मिठो पो हुन्छ त।
हो।
ग्रेभीसँग
मलाई सुक्खा रोटी नै मनपर्छ नि त भाउजू फेरि।
त्यसबाटै
मिठो हुन्छ नि त।
हजुर बाबा कता जानुभएको आमा?
कुरा आएको। बाबा तल चिया हिजोदेखिकै छ अरे
चिया न कोही पनि नभएर अरे हौ।
ए खै यहाँ कति भयो हेरौँ हेरौँ।
पठाउनु जानुभएको,
दामी भएछ
लु सुक्खा खाने कि दाल खाने कि भात खाने कि भन्नु भात चाहिँ नहुनु नि।
के के खान्छ,
पकाएको, कोही पानी खाएर मात्रै जानुभयो,
सिमीको दाल। अब त छोक्रा पानी हुन्छ नि, तर सिमीको दाल
अँ अब त हो,
मिठो पनि त हुँदैन।
रोप्ने बेला हिउँदोमा जस्तो मिठो हुँदैन अब।
अझै त भएको छैन।
रोप्ने बेला भयो के यति बेला मिठो हुन्छ।
तर खै योपालि त हामीले सिमी पनि रोपेनौँ
कहाँ बेला भएको छ त हौ, साउनमा पो त।
मेरोमा रहरी छ हौ,
होइन हौ, हिउँदो यो बर्खे सिमी।
ए अँ
रहरीको दाल छ, त्यो
ओर्सा
यहाँनिर
लैजाऊ न।
प्लेट डबल गर्नुपर्छ यसलाई, डबल प्लेट हुन्छ, त्यहाँदेखि खाना चाहिँ छुच्चो चाहिँ हानिदिनु भन्नु
काकाहरूले हजुर त्यही त है, त्यहाँदेखि त्यो भित्रको काम सजिलो पनि हुन्छ नि तपाईँहरूलाई पनि।
के। तर के केले कार्जेहरूले भुल्याएर के
त्यही त हो है, अझै दुई चारवटा कार्य बाँकी नै छ।
बाँकी नै छ।
यो चाहिँ ढुङ्गाको वाल लाग्दैछ यसरी। लड्छ है छोरीहरू, लु झर त आउ त, लड्छ बहिनी फेरि उकालो गयो ऊ। बहिनीलाई बिस्तारै झार ल, त्यहाँबाट जिप्ट्यो भने चाहिँ गयो नि फेरि।
उकाएर सर्चिस भन न।
यो के को पो बास्ना आएको? यो कालो जिरा नि आमा,
यो आलुदम, कालो जिरा, धनियाँ,
ए कालो जिरा उयो कालो जिरा आलुदममा कालो जिरा हाल्नुभएको छ त?
कालो जिराको बास्ना मिठो हुन्छ नि त,
ए मिल्छ नि त।
कालो जिरै उयो त तोरी नै मसला नै अरू
कस्तो मिठो बास्ना आयो नि त।
मसलै।
नहाल्दा पनि हुन्छ, कालो जिरा मात्रै हाल्दा पनि मिठो हुन्छ।
ए अँ
यसो रहेछ है अब पकाउने हेरिराख्नु, हामीले चाहिँ कसै गरी मिठो हुँदैन नि त। आउ न, यहाँ हाम्रो चेलीबेटीहरू थुप्रो हुनुहुन्छ यतातिर।
फिटाउन के खाएर आएको? आऊ मिली।
मिमु हाम्रो सानो बहिनी खै, सानो बहिनी
हजुर भन।
लु बस है छोरी, आऊ लु बस्नु भित्र, मिमु बस्नु।
के लाएर?
हजुर हजुर हजुर, के भन्नुभएको?
बेबी
किन
नानु यो नानु यो
के खाने अन्त?
किन नखानु?
ला मेरी खाँदिनँ।
बेबी केही खाँदैन?
ल यहाँ बहिनी, ल यहाँ बस, उता मिमु बस्छ।
मलाई चाहिँ सुक्खा मनपर्छ, छोरीलाई चाहिँ पुरी।
मिमु खाउँ है, खाउँ बाबु दिदी।
भाउजू लिनुहोस्।
ल हौ, त्यसो गर।
आलु बार्नु हुँदैन त नि तपाईँले त?
म त केही पार्दिनँ।
त्यही त, साह्रै बार्नु हुँदैन
अचार खाने
अँ यहीँ खाइदिनु न।
हौ।
होइन, त्यो खाएको खाएको चाहिँ गर्दिनँ कि कोही कोही बेला, कोही कोही बेला यसरी अब कता कता जाँदाखेरि कहाँ खान्न भन्दै
त्यही त।
भयो बबीले खाने
गरिहाल्नु। खाँदिनँ।
अचार खानु न।
ज्वाइँ
हजुर म खानु पऱ्यो आमा।
पिरो नखाएको
हुन्छ, यहीँ लगाइदिनु न आमा, यहीँनिर साइडमा। हजुर हस्, हुन्छ हुन्छ आमा, खाऊ छोरी, त्यति पिरो हुँदैन आमाहरू घरको अचार।
मेरी पनि खान्छ होला। खोर्सानी सकेर मात्रै
चोक हाम्रो झन्
यहाँ पनि पोहोर थिएन नि त खुर्सानी।
यहाँ चाहिँ हाम्रो ठुलो छोरी चाहिँ यता हुनुहुन्छ है, ठुलो नातिनी।
मासु
मिठो भएछ? कतिको पिरो रहेछ खानु
ठिकै छ।
हो?
दाँत ठोकेको।
चम्चा होइन क्यातै खाएको
हुन्छ। खै भयो।
के हो?
सब्जी मिठो भयो कि अचार मिठो भयो एकचोटि?
मलाई पनि त्यस्तै हुन्छ हौ दाँत।
दुइटै मिठो छ।
धेरै मिठो छ।
भाउजूले पनि खानुहुँदैछ होला।
भाउजूलाई दिन्छु नि।
हामीले पानी नै भनिदिन्छ पनि
निम्बु पानी। भाइले कति दुःख गर्दो रहेछ
मेरी चिया
भन्दै कमेन्ट गरेको।
नखाने? तेरो आमालाई मात्रै बनाइदिन्छु।
म पनि खाने।
धनियाँको अचार
तिमी पनि खाने? ल
झन्डै छुटेछ नि हौ भदैनी।
भदैनी झन्डै छुटेछ नि।
अलिक हात उठाउनु पर्छ यहाँ आमालाई त।
अँ,
म त अलिक
म पनि खाने भनेर चाहिँ।
अँ
बुढेसकाल लाग्यो कि बिर्सिन्छु नि हौ।
मलाई पनि 60 पनि नाग्नु भएन।
64।
अन्त
फेरि सन्चो भए त हो नि, सन्चै त हुँदिनँ कहिले।
फुल कभर झन्डै झन्डै गरेन। सिमीको दाल यो चाहिँ।
रोटी खाने,
दिपाक चिया
रोटी खान्छ छोरी?
सुक्खा खाने।
खाऊ न। नखाने?
खाँदिनँ।
खानु भाउजू, एउटा एउटा खानु।
खान्न त।
अँ, खाँदिनँ।
नखाने?
मलाई पनि भयो।
एउटा मेरी
उसले त खान्छ है।
यो खाइसक्दा के हुन्छ?
हो, सही
खाएर
नखान्छु, मलाई फेरि पुरी मनपर्छ नि त।
सुक्खा मन पऱ्यो। यो सुक्खा चाहिँ यहाँबाट कहाँबाट आएको?
सुक्खा त्यति मन पर्दैन।
हो र।
नामुले फिक्कलबाट होला।
ए हो र, माला
पछि म दिन्छु नि हस्।
यहाँ आउनु त के खाने रे? के पो खाने रे?
दुध चिया है, के के पो? ए
कति खाने?
यहाँ त अँध्यारो आएन है। यहाँ तिनजना रेस्ट गरिराख्नु भएको छ साथीहरू, सानी, ठुली र माइली तिनजना हुनुहुन्छ। यसरी के अरे धागो टाँगेर वाल लाउने मिस्त्रीहरू अब तपाईँहरूको पालादेखि त हुँदैन होला हौ। ए दाजु नमस्ते।
अहो।
मणि दाजु भर्खर आइपुग्नु भयो। छुर्पी बाँड्नु हुँदैछ।
बिडावारीको यो चाहिँ।
खानुहुन्छ?
मलाई आमा हुन्छ, आमा हुन्छ।
तर यो त चाप्छ होला नि।
कुन त तिम्रो दाँतले होला के?
हुँदैन हौ।
आमा हुँदैन भन न।
घर पुग्दा चाहिँ सिकिन्छ।
ल जाउँ,
ल विजयहरू पनि बिस्तारै काम गर्दै।
ल बिच दाजु बिस्तारै गर्नुहोस् है। काका लाग्छौँ है हामी, आमा लाग्नु पर्यो।
बस्ने मिलाएर आउनु
बल्ल घर आइपुग्यौँ। आज चाहिँ हामीले बिहानदेखि साँझसम्मको भिडियो हजुरहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। आज विशेष दिन, आमा यो शब्द आफैमा प्रिय छ। यो प्रिय शब्द धरतीमा गुन्जरित भइरहन्छ र त्यसमध्येमा पनि आजको दिन सबैभन्दा बढी चाहिँ सद्भावका साथ हेरिने दिन, माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन।
आमा हुनेहरू भाग्यमानी, आमा नहुनेहरू अलिकति अभागी नै हुन्छन्। सौभाग्यशाली ती बालबच्चाहरू, ती छोराछोरीहरू जसको आमा हुनुहुन्छ, उहाँहरूप्रति विशेष चाहिँ हाम्रो आजको भिडियो रहनेछ। हजुरहरूको आमाको आज पूजा भयो र जस जसको आमा छैन, मेरो पनि आमा हुनुहुन्न, आमा नहुने हामी जति पनि छौँ, हाम्रो आमा पनि, हामी सबैको आमा पनि यही धरतीमा कहीँ कतै कतै बसेर हेरिराख्नु भएको छ हामीलाई। आमा भन्ने जुन चिज छ, आमा भन्ने जुन तत्त्व छ, त्यो कहिले पनि मरेर जाँदैन। त्यो भौतिक शरीर मरेर गए तापनि उहाँहरूको जुन माया छ, स्नेह छ, प्रेरणा छ, उहाँहरूले हामीलाई दिनुभएको जुन जीवन छ, यो कहिले पनि मरेर जाँदैन, यो यहीँ रहिरहन्छ। त्यसैले पनि आजको दिन महत्त्वपूर्ण छ। र आजको दिन चाहिँ आमालाई चाहिँ हामीले सद्भाव गर्ने दिन, पूजा गर्ने दिन होइन, उहाँहरूको चाहिँ अर्चना गर्ने दिन आज। त्यही सिलसिलामा हामी पनि आमालाई भेट्नको निम्ति ससुराली गएका थियौँ। दिपाको आमा, मेरो पनि आमा। हामीले आमालाई चाहिँ ढोक अर्पण गऱ्यौँ। अरू त के नै दिन सकिन्छ र, सानोतिनो उपहार दियौँ हामीले। र आज चाहिँ अब दुःख लाग्दो कुरा चाहिँ आमाहरू जुठोमा हुनुहुन्थ्यो, त्यस कारणले गर्दा टिकाहरू उहाँहरूले हामीलाई लगाइदिनु पाउनु भएन, दुःखी हुनुहुन्थ्यो आमा। तर दुःख मान्नु हुँदैन, नेक्स्ट इयर अरू आउँदो वर्षमा फेरि पनि निधार खाली रहँदैन, आमाको हातबाट हामी टिका लाउनेछौँ। र हजुरहरूले पनि बिहानैदेखि आमाको पूजा अर्चना गर्नुभयो होला, आमालाई सम्मान गर्नुभयो होला, सद्भाव गर्नुभयो होला, आमासँगै बस्नुभयो होला। आज टाढा टाढाबाट चेलीबेटी, दाजुभाइ, इष्टमित्रहरू आमालाई भेट्न जानुभयो होला, आमालाई भेट्न आउनुभयो होला। अनि यसरी नै जिन्दगीभरि आमालाई यसरी पूजा गरौँ, आमाहरूलाई दुःख नदिउँ। आमाहरू कहिले पनि चाहिँ वृद्ध आश्रममा गएर जीवन व्यतीत गर्नु नपरुन्। आमाले हामीलाई चाहिँ जीवन दिनुभएको छ, यो जीवन आमाको सेवामा हामीले चाहिँ अर्पण गर्नुपर्छ। अब यो जिन्दगीलाई चाहिँ उहाँहरूको सेवाभावमा हामीले चाहिँ व्यतीत गर्नुपर्छ। आमाहरूलाई कहिले पनि अपमान गर्नु हुँदैन, सधैँ मायाले बेरेर राख्नुपर्छ। किनकि आमा भनेको प्रकृति, आमा भनेको भगवान्, आमा भनेको विश्व ब्रह्माण्ड जति पनि छन् यो सृजना आमाले नै गर्नुहुन्छ। त्यस कारणले गर्दा पनि आमा एकदम भनौँ न भुल्नै नहुने शब्द हो। र आजको त्यो यो दिन जुन माता तीर्थ औँसीको दिन छ, यो ऐतिहासिक दिन, यो अत्यन्तै महत्त्वपूर्ण दिनमा आज हामीले चाहिँ भिडियो निर्माण गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यसको लागि चाहिँ आफूले आफूलाई भाग्यमानी सम्झेको छु र यो भिडियो सेयर गर्न पाउँदा पनि सौभाग्यशाली सम्झेको छु। हजुरहरूको घर परिवारमा पनि आमा हुनुहुन्छ होला, यदि हुनुहुन्न भने पनि हाम्रो तर्फबाट उहाँलाई यहीँबाट प्रार्थना गर्न चाहन्छु, उहाँहरूको आत्माले स्वर्गमा बास गरोस्। र जो जो आमाहरू हुनुहुन्छ, आमाहरूलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला, सेवा ढोक सुनाइदिनु होला। तपाईँहरूको आमालाई हाम्रो तर्फबाट नमन अर्पण गर्न चाहन्छु। हाम्रो परिवारको तर्फबाट तपाईँहरूको आमालाई यहीँबाट शुभाशिष चढाउन चाहन्छु र स्वीकार्नुहुन्छ भन्ने पनि मलाई आशा लागेको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु भयो, हामीलाई साथ सहयोग सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लागेको छ। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हाम्रो परिवार तपाईँहरूको दैनिकीमा जहिले पनि 6 बजी उपस्थित हुनेछ। हाम्रो तर्फबाट तपाईँहरूलाई नमस्ते सुनाउँदै अहिलेलाई भने बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Bye bye.